कानुन परिमार्जन भएन भने भोलि हामी आमाहरूले आफ्नो छोरीलाई आफै सजिलो मौत दिनेछौँ।
आफ्नै सन्तानलाई मार्न बाध्य हुनु।
हामी आफै यस कानुन जनताको लागि हो, जनता कानुनको लागि होइन। गरिमा मात्रै एउटा छोरी होइन बलात्कृत भएको, आजसम्म कुनै छोरीले न्याय पाएको छैन। कुनै छोरी तपाईँको निर्मला पन्थले पाएको छैन, हाम्रो त्यो के भन्छन् एनिसा विकेले पाएको छैन, होइन? कोही छोरी बलात्कृत भएर अहिलेसम्म न्याय पाएको छ? नेपाल सरकारले खालि जेलमा बसाल्ने, मासु भात खुवाउने, दुई चार के भन्छन् त्यो दुई चार पैसा लियो नि छोडिदिने, दुई चार लाख लियो छोडिदिने। अहिले न्याय भनेको कस्तो हामीलाई चाहिएको छ? मेरो छोरी मात्र होइन कि आज गरिमाको लागि मात्र हामी आएको होइन, निर्मला पन्थको लागि मात्र आएको होइन। अब भावी छोरीहरू पनि सुरक्षित छैनन्। बुढो मान्छे त ल टिनेजर त भएन, ल ठिक छ, कि बच्चा पनि 2 वर्षको बच्चाको के गल्ती थियो? 3 वर्षको बच्चा, 4 वर्ष, 5 वर्ष, 10 वर्षको बच्चा सुरक्षित छैन भनेपछि हाम्रो देशमा के बच्चाहरूलाई बाँच्ने अधिकार छैन? अब यस्तै भयो भने हामी जन्माउने बित्तिकै पहिलो प्राथमिकता हामी छोरी मार्छौँ, हामी आफै मार्छौँ। त्यो बलात्कारले, त्यो हत्या, त्यो विध्वंस तरिकाले, त्यस्तो पीडादायक तरिकाले मार्नुभन्दा हामी छोरी जन्माउँछौँ, हामी आफै मार्छौँ। जबसम्म कानुन परिमार्जन हुन्न तबसम्म हामी
भोलिको दिनमा मेरो छोरी चेली तडपिएर बलात्कृत भएर मृत्युको शैया पुग्नुभन्दा आफैले मार्नुहुन्छ।
मर्नुभन्दा हामी आफैले सजिलो मौत दिन्छौँ छोरी पाउने बित्तिकै। कानुन बदलेन भने, कानुन परिमार्जन भएन भने भोलि हामी आमाहरूले आफ्नो छोरीलाई आफै सजिलो मौत दिनेछौँ।
आफ्नै सन्तानलाई मार्न बाध्य हुनु।
हामी आफै यस कानुन जनताको लागि हो, जनता कानुनको लागि होइन। अहिले सरकार होस् या पहिला सरकार होस्, कानुन जहिले पनि आफ्नो तरिकाले, जबसम्म के ठुला बडाका छोरीहरू बलात्कृत हुन्न तबसम्म कानुन परिमार्जित हुन्न। हामी जनताको बच्चालाई केही बोल छैन, जनताहरूको बच्चाको लागि कोही बोल्नेवाला छैन। आज पनि हामी खालि संविधानमा छैन, संविधान चेन्ज हुन्न, संविधान परिवर्तन हुन्न। संविधान कसले बनायो, कसको लागि बनायो?
त अहिले 2/3 बहुमतीय
सरकार चेन्ज हुन्छ भने
अनि
सरकार छ, संविधान
संविधान पनि चेन्ज हुन्छ।
हो, that's right, त्यही भनेको।
संशोधन पनि गर्न सकिन्छ।
अनि जनताको लागि हो।
आज 3 वर्षको बच्चा गएछ भने भोलि हामी पनि जान सक्दछौँ।
अनि आज हामी भगवानलाई प्रार्थना गर्छौँ छोरी नपाऊँ भनेर।
हामी बाहिर महिला सुरक्षित छैनौँ, राति जान सुरक्षित छैनौँ। कसले न्याय लाग्छ? आज 3 वर्षको बच्चा मरेछ भने भोलि हामीसँग पनि बलात्कार हुन सक्छ। यसको दोष कसलाई दिने हामीले भन्नु? आफै संविधान चेन्ज गर्न पर्छ।
मन्दिरमा गएर हामी मन्दिरमा गएर अब छोरी नपाऊँ भनेर प्रार्थना गर्ने भयो।
यस्तो हो, कानुन आफ्नो ठाउँमा छ, कानुन आफ्नो ठाउँमा छ र राज्यले कुनै कानुन चेन्ज गर्न, तर एउटा कानुन अरू होइन, अरू सजाय हामी एक्सेप्ट गर्छौँ, तर बलात्कारीलाई फाँसी किन
हामी कसैको छोरी नहोस् भन्ने प्रार्थना गर्न बाध्य हुने भयो। आज यो परिमार्जन भएन भने गाह्रो छ हामीलाई।
जसरी अहिले
हुँदैन?
हात केही
हामी अब
बलात्कारीलाई यो केस
पाइँदैन। या फाँसी दे या
छोरी जन्माइरहेका हाम्रै
मरिरहेछ,
बलात्कारीको तुरी काट्दे।
छोरी चेली
अर्कोचोटि कोही बलात्कारीले बलात्कार गर्ने नभए तुरी काटिदिनु पर्यो या फाँसी
बलात्कारीलाई मात्र फाँसीको माग हो क्या, अरू होइन।
भन्दा हामी आफ्नो छोरीलाई
हुनु पर्यो। बलात्कारीलाई यस्तो सजाय दिनु कि बलात्कार
बलात्कारले
त्यसको जोइ भइरहेको
मार्नुभन्दा अगाडि
आमाले प्रण लिनु
त्यसलाई
पटक पटक यस्तो घटना भइरहेछ। त्यसैले अहिले चाहिँ फाँसी गराउन दिनपर्छ सरकारले, होइन भने हामीहरूलाई हाम्रो जनतामा छोडिदिन पर्छ।
नेपाल सरकारले यस विषयमा कहिले ध्यान
हामीहरू तिनीहरूलाई मार्छौँ जसरी भए पनि, उसको जसरी हत्या गरेको छ गरिमाको, त्यसै गरी हामी तिनीहरूलाई हत्या गरेर मार्नेछौँ। हाम्रो आत्माले शान्त पाउनेछ। हामी सब आमाको मन रोएको छ, हामी सबैको आमाहरूको हाम्रो दिल दुखेको छ। त्यो पापीलाई सजाय पाउन पर्छ, त्यसलाई फाँसी दिनपर्छ। मेरो माग यति नै छ। हामी गरिमाको घटनादेखि आजसम्म हामीले कसरी जिएका छौँ, कसरी बाँचेका छौँ, रात दिन एक गरेर हामी हाम्रो गरिमा पनि हाम्रो छोरी हो, उहाँको सिंह छोरी नभएर सिंह नेपालको छोरी हो, देशको छोरी हो। उसको लागि हामी लड्न तयार छौँ, मर्न तयार छौँ। फाँसी सजाय बनाउनु पर्छ सरकारले।
बलात्कार गर्नेलाई फाँसी, बच्चा मार्न सकेनलाई मार्न सकेन हामीले, बच्चा मार्न सकेनलाई घाँटी गाला आँखा
सरकारले यदि फाँसीको सजाय दिएको छैन भने त्यो पुरुषको प्राइभेट पार्ट काटियोस्, काटियोस्। त्यो आइन्दादेखि यो फाँसी हुँदैन होइन, सजाय छैन।
छैन हामीलाई बलात्कारलाई
छोरीलाई न्याय दे, छोरालाई संस्कार दे, छोरी मार्न पाइँदैन, चेली मार्न पाइँदैन, चेलीलाई न्याय दे, छोरालाई संस्कार दे, छोरालाई संस्कार दे, हाम्रो माग पुरा गर, बलात्कारीलाई फाँसी they, Justice for Garima, we demand. चेलीलाई न्याय दे, चेलीलाई न्याय दे, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, न्यायपिका होसियार, न्यायपिका होसियार, कानुनी निकाय होसियार, कानुनी निकाय होसियार, चेलीलाई न्याय खोइ, चेलीलाई न्याय खोइ, हत्या हिंसा बन्द गर, चेली मार्न बन्द गर, चेली मार्न बन्द गर, बलात्कारीलाई सजाय दे, बलात्कारीलाई सजाय दे, बलात्कारीलाई सजाय दे, पीडितलाई न्याय दे, पीडितलाई न्याय दे।
फाँसीको न्याय दे। गरिमालाई न्याय दे। गरिमालाई न्याय दे। ढिलो न्याय चाहिँदैन। ढिलो न्याय चाहिँदैन। राजनीतिक हस्तक्षेप।